नमस्कार साथीहरू, सधैँ चाहिँ आज पनि मैले तपाईहरुलाई सावे थुङ्गा प्रोग्राम अन्तर्गत चाहिँ लेभल 5 मा पढाइ हुने खिबोन किताब जुन रहेको छ 5 को, त्यसमा पढाइ हुने पाठ 18 मा रहेको थेजुङ मुनवा सम्बन्धी भिडियो लिएर आएको छु। आशा छ तपाईहरुलाई यो भिडियो एकदमै मन पर्नेछ। साथीहरू, भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। थेजुङ मुनवा भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जनसंस्कृति, लोक संस्कृति भन्ने बुझ्नुपर्छ है त। थेजुङ भनेको चाहिँ जन अनि मुनवा भनेको चाहिँ संस्कृति। सो थेजुङ मुनवा भनेको चाहिँ जनसंस्कृति अथवा लोक संस्कृति। जन भनेको पनि लोक भनेको पनि एउटा नै हो है त साथीहरू। सो थेजुङ मुनवा सम्बन्धी आजको पाठ छ। विस्तृतमा हामी योसँग रिलेटेड केही कुराहरू अध्ययन गरौँ है त। साथीहरू, यहाँ रहेको हेडिङ हेरौँ है त। हामी हेडिङमा दिएको छ हाङ्गुक एनन अत्तन थेजुङ मुनवागा इसल्का भनेर यहाँनिर यसरी हेडिङ दिएको छ। यहाँनिर प्रश्न सोधेको छ हेडिङमा, कोरियामा चाहिँ कस्तो खालको चाहिँ यो चाहिँ जनसंस्कृति अथवा चाहिँ लोक संस्कृति छ भनेर प्रश्न गरेको छ। यहाँनिर थेचुङ मुन्ना भन्ने बित्तिकै जनसंस्कृति भनेर हामीले बुझ्नुपर्छ। तल दिएको फेरि अर्को हेडिङ हेरौँ, थेचुङ मुन्वाई हिमी भनेर भनेको छ। यहाँनिर जनसंस्कृतिको अर्थ वा अथवा चाहिँ थेचुङ मेछे वाए ख्वानगे भनेर भनेको छ, अथवा चाहिँ आम सञ्चार माध्यमसँगको चाहिँ सम्बन्ध चाहिँ के छ थेचुङ मुन्वाको भनेर यहाँनिर हेडिङ दिएको छ है त। थेचुङ मेछे भनेको छ यहाँनिर थेचुङ मेछे भन्ने बित्तिकै चाहिँ आम सञ्चार माध्यम भनेर बुझ्नुपर्छ, मिडिया भनेर पनि हामी भन्न सक्छौँ है त। तल पढौँ, मानन सारामी छुल्कीको नुरिनन मुनवारुल थेचुङ मुनवारागो हान्दा भनेर यहाँनिर भनेको छ। धेरै मानिसहरूले चाहिँ रमाइलो गरेर अनुभव गर्ने संस्कृतिलाई नै के भनिँदो रहेछ, थेचुङ मुनवा भनेर भनिँदो रहेछ है त। फेरि यतातिर हेरौँ, थेचुङ मुनवा हेनन थिरामा, यङवा, नोरे, खोङयन, छन्सी, स्पोछु ख्यङ्गी, खेम थिङी इत्ता भनेर भनेको रहेछ। यहाँनिर थेचुङ मुनवामा चाहिँ के के पर्दा रहेछ भन्दाखेरि चाहिँ जस्तै ड्रामा भयो, यङवा भयो, नोरे भयो, खोङयन, छन्सी, स्पोछु ख्यङ्गी अनि गेम आदि कुराहरू चाहिँ थेचुङ मुनामा चाहिँ पर्ने गर्दो रहेछ। साथीहरू, यहाँनिर खोङयन र छन्सी छ नि, यो दुइटै भनेको चाहिँ प्रदर्शनी हो है त। तर खोङयन भनेको कस्तो प्रदर्शनी अनि छन्सी भनेको चाहिँ कस्तो प्रदर्शनी, त्यसको पनि फरक छ है त। खोङयन भन्ने बित्तिकै चाहिँ स्टेजमा जुन चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रस्तुत गरिने प्रदर्शनीलाई चाहिँ खोङयन भनेर भनिन्छ। जस्तै नाटक भयो, नृत्य भयो, गायन भयो, यसलाई चाहिँ खोङयन भनेर भनिन्छ भने छन्सी भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ वस्तुकला, चित्रकला, मूर्ति, फोटोग्राफी आदिहरूको प्रदर्शनीलाई चाहिँ के भनिन्छ भन्दाखेरि छन्सी भनेर भनिन्छ है त। कुनै पनि सामग्रीको प्रदर्शनी गर्नलाई चाहिँ छन्सी भनेर भयो भने व्यक्तिगत रूपमा चाहिँ स्टेजमा गएर प्रदर्शनी गर्नेलाई चाहिँ के भयो, खोङयन भनेर भनिन्छ है त। यी दुईटाको फरकहरू याद गर्नु होला है त। फेरि यतातिर पढौँ, तोहान सारामदुरे ओसिना मरी मोयाङदुङगा खाथन 일상생활에서 볼 수 있는 유행도 여기에 포함된다 भनेर भनेको छ यहाँनिर। र मानिसहरूको चाहिँ कपडा अथवा चाहिँ कपालको चाहिँ आकृति आदि जस्ता चाहिँ जीवनशैलीमा देखिने जुन फेसनहरू छ नि, ती पनि केमा समावेश भएका रहेछन् भन्दा थेचुङ मुनामा चाहिँ समावेश भएको रहेछ है त। युहेङ भनेको चाहिँ फेसन भन्ने अर्थ लाग्छ है त साथीहरू। फेरि यतातिर हेरौँ, हाङ्गुके थेचुङ मुनवानन थुक्की थेचुङ मेछेवा ख्वाल्यानी खिप्ता भनेर भनेको छ है त। कोरियाको चाहिँ जुन चाहिँ जनसंस्कृति छ नि, त्यो चाहिँ प्रायः चाहिँ आम सञ्चार माध्यमसँग चाहिँ सम्बन्ध चाहिँ एकदमै गहिरो रहँदै आएको रहेछ है त। थेचुङ मेछे भनेको चाहिँ आम सञ्चार माध्यम भनेर बुझ्नुपर्छ, त्योसँग चाहिँ खल्यान भनेको सम्बन्ध चाहिँ एकदमै गहिरो रहेछ। टिभी, राडियो, छेक, सिनमुनुल, मुल्लोन भनेको छ यहाँनिर। मुल्लोन भनेको मात्र होइन भन्न खोजेको, टिभी भयो, रेडियो भयो अथवा किताब अथवा पत्रिका मात्र नभई स्मार्टफोनुल खिबानुरो भनेको चाहिँ स्मार्टफोनलाई चाहिँ आधार मानेर हानान एसएनएस गरिने, एसएनएस भनेको चाहिँ सोसल नेटवर्किङ सर्भिस भनेर भनिन्छ अथवा सोसल नेटवर्क सर्भिस पनि भनेर भनिन्छ। जस्तै फेसबुक भयो होइन, यो अथवा इन्स्टाग्रामहरू भयो, यिनीहरूलाई चाहिँ सोसल नेटवर्क सर्भिस भनेर भनिन्छ। 등과 같은 대중 매체의 발달로 자신의 좋아하는 대중문화를 쉽게 접할 수 있고 많은 사람들과 공유하기도 한다 भनेर भनेको। हो यस्तोको विकासले गर्दाखेरि चाहिँ के भएछ भन्दाखेरि चाहिँ आफूलाई चाहिँ मनपर्ने थेचुङ मुन्ना भनेको चाहिँ जनसंस्कृति सजिलैसँग चाहिँ ग्रहण गर्न सकिने अनि धेरै मानिसहरूलाई चाहिँ खोयु हादा भनेको चाहिँ सेयर गर्नु भन्ने अर्थ लाग्छ है त। खोयु हागिदो हान्दा, सो धेरै मानिसहरूलाई चाहिँ सेयर पनि गर्न चाहिँ सकिने रहेछ अरे है त। यो थेचुङ मेचेको चाहिँ विकासले गर्दाखेरि फलदाल भनेको चाहिँ विकास भन्ने अर्थ लाग्छ यहाँनिर है त। यो त थियो थेचुङ मुनवा इमी वा थेचुङ मेचे ख्वानगे। अब हामी अर्को टपिक हेरौँ है त साथीहरू। साथीहरू, यहाँ रहेको अर्को हेडिङहरू हामी हेडिङ दिएको छ हाङ्गुके थेचुङ मुनवा भनेर भनेको छ है त। कोरियाको चाहिँ जनसंस्कृति भन्ने हेडिङ छ। तल हेरौँ, 한국인은 드라마를 즐겨 본다. कोरियालीहरू चाहिँ ड्रामा चाहिँ एकदम रमाइलोसँग चाहिँ हेर्ने गर्दा रहेछन्। अनि 매일 아침과 저녁 밤 시간에 방송되는 드라마 수가 수십 편에 이른다 भनेर भनेको छ। यहाँनिर सुसिप भनेको छ नि, सुसिप भनेको चाहिँ दर्जनौँ भन्ने अर्थ लाग्छ। सु भनेको चाहिँ यहाँनिर सङ्ख्या भन्ने अर्थ लाग्छ। सङ्ख्यामा दर्जनौँको सङ्ख्यामा चाहिँ प्रसारण हुने ड्रामा चाहिँ कतिखेर हुँदो रहेछन् भन्दाखेरि चाहिँ प्रायः चाहिँ आछिम बिहानको समय, बेलुकाको समय, रातिको समयमा चाहिँ दर्जनौँको सङ्ख्यामा चाहिँ ड्रामाहरू चाहिँ के हुँदो रहेछन्, प्रसारण चाहिँ हुँदो रहेछन्। फाङसुङ थोइदा भनेको चाहिँ प्रसारण हुनु भन्ने अर्थ लाग्छ। यहाँनिर कस्ता खालका ड्रामाहरू प्रसारण हुँदो रहेछन् भन्दा सागुक इतिहास, रोमान्स हैन, थ्रिलर आदि विधाका चाहिँ विभिन्न किसिमका ड्रामाहरू चाहिँ प्रसारण चाहिँ हुने गर्दा रहेछन्। यहाँ थायाङ आदा भनेको चाहिँ विभिन्न भन्ने अर्थ लाग्छ, छाङ्नु भनेको चाहिँ विधा भन्ने अर्थ लाग्छ। हो यस्ता इतिहास, रोमान्स अनि थ्रिलर जस्ता विधाका चाहिँ विभिन्न किसिमका ड्रामाहरू चाहिँ कुन समयमा चाहिँ प्रसारण हुँदा रहेछन् भन्दाखेरि चाहिँ जहिले बेलुका होस् अथवा बिहान होस् अथवा रातिको समयमा चाहिँ प्रसारण हुने गर्दा रहेछन् अरे है त। 시청자들은 배우의 대사나 옷에도 관심을 많이 갖는데 이는 금방 유행되기도 한다 भनेर भनेको छ है त। 시청자들 भनेको छ नि, यहाँनिर 시청자 भन्ने बित्तिकै दर्शक भन्ने अर्थ लाग्छ। दर्शकहरूले चाहिँ कलाकारको चाहिँ डायलग होस् अथवा संवाद भन्ने पनि भनिन्छ। थेसा भनेको संवाद अथवा डायलग, अनि ओत भनेको कपडा है त। कपडाहरूमा पनि एकदमै चासो राख्ने भएको कारणले गर्दाखेरि चाहिँ ती कुराहरू चाहिँ एकदमै चाँडो चाहिँ फेसनको रूपमा पनि स्थापित चाहिँ हुने गर्दा रहेछन् अरे है त, अथवा फेसनको रूपमा चाहिँ प्रचलनमा आउँदा रहेछन् अरे। युहेङ भनेको फेसन भन्ने अर्थ लाग्छ यहाँनिर। 한국인은 음악과 노래도 좋아한다. कोरियालीहरू चाहिँ सङ्गीत र गीत पनि एकदमै के गर्दा रहेछन्, मन पराउने गर्दा रहेछन् अरे है त। 특히 많은 사람들이 즐겨 듣거나 부를 수 있도록 만들어진 노래인 가요를 즐겨 듣는다 भनेर भनेको छ है त। प्रायः चाहिँ मानिसहरूका निम्ति चाहिँ एउटा रमाइलोसँग सुन्नका लागि अथवा गाउनका लागि चाहिँ बनाएको एक प्रकारको गीतहरू जस्तै खायो भनेर भनिन्छ। त्यसमा चाहिँ विभिन्न प्रकारको विभिन्न विधाहरूका चाहिँ गीतहरू पर्ने गर्दछन्। जस्तै यहाँ तल दिएको छ खायोएनन फ्लान्दु, थेन्सु, आरएनबी, हिपहप, थ्रोथु 등 다양한 장르가 있으며 भनेको छ नि यहाँनिर। खायोमा चाहिँ कस्ता गीतहरू पर्दा फ्लान्दु, फ्लान्दु भन्ने बित्तिकै कोरियाली सङ्गीतको चाहिँ एक प्रकारको जहाँ साधारणतः चाहिँ भावनात्मक र शान्त लय चाहिँ हुने गर्दछ, त्यस्तालाई चाहिँ फ्लान्दु भनेर भनिन्छ। अनि डेन्सु भनेको चाहिँ डान्स गर्ने टाइपको गीत भएको। आरएनबी भनेको चाहिँ नि रिदम एन्ड ब्लुज भनेर भनिन्छ। यो चाहिँ एक प्रकारको सङ्गीत हो जसको उदय चाहिँ 1940तिर चाहिँ यो चाहिँ अफ्रिकन अमेरिकनहरूको समुदायबाट चाहिँ उत्पन्न भएको गीतलाई नै आरएनबी भनेर भनिन्छ, रिदम एन्ड ब्लुज भनेर भनिन्छ। अनि हिपहप भनेको हिपहप भइगयो है। अनि थ्रोथु भनेको चाहिँ कस्तो खालको हो भन्दाखेरि चाहिँ कोरियाली परम्परागत आधुनिक सङ्गीत हो जुन चाहिँ अनि यो वृद्ध पुस्तामा चाहिँ एकदमै लोकप्रिय भएको गीत सङ्गीतलाई चाहिँ थ्रोथु भनेर भन्छ। हो यस्ता खालका विभिन्न विधाका चाहिँ गीत सङ्गीतहरू चाहिँ कोरियाली समाजमा रहेका रहेछन् है त। थुक्जाङहान सिगिए इन्गिरिल कुनन भनेको चाहिँ विशेष समयमा एकदमै प्रसिद्धि कमाएको गीतहरू। युहेङ्गा, युहेङ्गा भनेको चाहिँ हिट गीतहरू भन्ने अर्थ लाग्छ है त। युहेङ्गादो छाजु थुङजाङ हान्दा भनेर भनेको छ यहाँनिर। यस्ता हिट गीतहरू पनि प्रायः चाहिँ देखा परिरहन्छन्। कुनै पनि समयमा चाहिँ कुनै गीतहरू हिट भएका छन् भने त्यस्ता गीतहरू पनि प्रायः चाहिँ मानिसहरूले चाहिँ के गर्दा रहेछन्, सुन्ने गर्दा रहेछन् अरे है त साथीहरू। 영화도 한국의 중요한 대중문화 중 하나이다 भनेर भनेको छ है त। फिल्म पनि कोरियाको चाहिँ महत्त्वपूर्ण जनसंस्कृतिमध्ये एउटा चाहिँ हो अरे। अनि 2000년대 무렵에 멀티플렉스 형태의 영화관이 늘어나면서 관객 수가 급격히 성장하였다 भनेर भनेको छ। 2000को वरिपरिमा चाहिँ के भएछ भन्दा मल्टिप्लेक्समा चाहिँ मल्टिप्लेक्स हलहरू जुन हुन्छ त्यस्तो हलहरूमा चाहिँ हलहरू चाहिँ वृद्धि भएको कारणले गर्दाखेरि चाहिँ ख्वानगेक भनेको चाहिँ दर्शकहरूको सङ्ख्यामा चाहिँ खुब्ग्यखी, खुब्ग्यखी भनेको चाहिँ अचानक भन्ने अर्थ लाग्छ। अनि सङ्जाङ हात्ता भनेको सङ्जाङ हादा भनेको चाहिँ वृद्धि हुनु भन्ने अर्थ लाग्छ है त। 2000को वरिपरिमा चाहिँ मल्टिप्लेक्स जस्तो हलहरू चाहिँ एकदमै बढेको कारणले गर्दाखेरि चाहिँ फिल्म हेर्ने दर्शकको सङ्ख्या चाहिँ अचानक रूपमा चाहिँ वृद्धि भएछ अरे। 2018년 기준으로 한국에는 영화관이 약 500여 개에 있으며 अनि 연간 영화관 관객 수는 2억 1639만 명으로 전 세계 5위에 해당한다 भनेर भनेको छ यहाँनिर होइन। 2018को चाहिँ तथ्याङ्क अनुसार अथवा चाहिँ 2018लाई चाहिँ आधार मान्ने हो भने चाहिँ कोरियामा चाहिँ लगभग अथवा चाहिँ करिब कतिवटा रहेछन् हलहरू भन्दाखेरि चाहिँ 500वटा हलहरू जति रहेछन् अरे है त। अनि यनगान भनेको चाहिँ इयरली भन्ने अर्थ लाग्छ, वार्षिक भन्ने अर्थ लाग्छ। वार्षिक अनि फिल्म हेर्ने दर्शकको सङ्ख्या चाहिँ कति रहेछ भन्दाखेरि 2억 1639만 명 भनेको मतलब 21,63,90,000 मान्छेले चाहिँ वार्षिक रूपमा चाहिँ फिल्म चाहिँ हेर्ने गर्दा रहेछन् अरे है त कोरियामा 2018 को तथ्याङ्क अनुसार है त। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ हैन, विश्वमा चाहिँ यो चाहिँ पाँचौँ नम्बरमा चाहिँ पर्ने गर्दो रहेछ अरे फिल्म हेर्ने दर्शकको सङ्ख्यामा दक्षिण कोरिया है त। 또한 한국에서 제작한 영화는 한국뿐만 아니라 해외 여러 나라에서 상영되고 있다 भनेर भनेको छ है त। कोरियामा निर्माण भएको चलचित्र है त, कोरियामा मात्र नभएर चाहिँ विदेशी देशहरूमा पनि के हुँदो रहेछ, प्रदर्शनीमा चाहिँ आउँदो रहेछ अरे है त। संयङ भनेको चाहिँ प्रदर्शन भन्ने अर्थ लाग्छ भने यहाँनिर छेछाक भनेको छ नि, छेछाक भनेको निर्माण भन्ने अर्थ लाग्छ है त। सो साथीहरू, कोरियामा निर्माण भएको चलचित्र विदेशमा पनि के हुँदो रहेछ, स्क्रिनिङ हुँदो रहेछ, प्रदर्शन चाहिँ हुने गर्दो रहेछ अरे है त। 스포츠에서는 프로 야구와 프로 축구, 프로 농구와 프로 배구 인기가 높다. 야구와 축구는 봄부터 가을, 농구와 배구는 가을부터 봄까지 경기가 진행된다 भनेर भनेको छ है त। स्पोर्टहरूमा चाहिँ कोरियामा चाहिँ यागु भनेको बेसबल, छुक्कु भनेको फुटबल, अनि नोङ्गु भनेको बास्केटबल, फेगु भनेको भलिबल हो। यिनीहरूको चाहिँ एकदमै प्रसिद्ध रहेको छ अरे है त, प्रसिद्धि रहेको छ। यागु वा छुक्कु है, यो यागु भनेको बेसबल र फुटबल चाहिँ यो बाहिर खेलिने भएको कारणले गर्दाखेरि प्रायः जसो चाहिँ फोम भनेको स्प्रिङदेखि चाहिँ अनि खाउलसम्म खेलिँदो रहेछ अरे है त। खाउल भनेको चाहिँ फल सिजन अथवा चाहिँ दसौँ महिनासम्म चाहिँ खेलिन्छ भने नोङ्गु वा फेगु जुन चाहिँ यो इन्डोर गेम्सहरू जस्तो भयो, यिनीहरू चाहिँ खाउलबुथ होइन, खाउल भनेको फल सिजनदेखि चाहिँ फोमकाजी होइन स्प्रिङसम्म चाहिँ खेलिने गरिँदो रहेछ अरे है त साथीहरू। सो साथीहरू, आज हामीले चाहिँ यहाँनिर चाहिँ थेचुङ मुनवाको बारेमा पढ्यौँ, कोरियामा के कस्ता चाहिँ थेचुङ मुनवाहरू चाहिँ रहँदै आएका छन् भनेर पढ्यौँ। अब यहाँनिर चाहिँ दुईवटा प्रश्न पनि दिएको थियो। सुरुमा प्रश्न छ यहाँनिर छासिने छुवा हानन हाङ्गुके थेचुङ मुनवानन मुवसिमनिका भनेर प्रश्न थियो। अनि अर्को पनि प्रश्न यहाँनिर रहेको छ, छासिने खोयाङ नारायस इन्गी इन्नन थेचुङ मुनवान मुवसिमनिका। यो दुईवटा प्रश्नहरूको उत्तर पनि म तपाईँहरूलाई यहाँ अन्त्यमा राखिदिएको छु, हेर्नुहोला है त साथीहरू।
यहाँ रहेको पहिलो प्रश्न छ छासिने छुवा हानन हाङ्गुके थेचुङ मुनवानन मुवसिमनिका भनेर प्रश्न गरेको छ। तपाईले मन पराउने कोरियाली लोकप्रिय संस्कृति के हो भनेर भनेको छ। थेचुङ मुनवा भन्ने बित्तिकै लोकप्रिय संस्कृति अथवा चाहिँ जनसंस्कृति पनि भनेर भन्न सक्छौँ है हामी। 저는 한국 드라마를 좋아합니다. 특히 로맨스와 스릴러 장르의 드라마를 즐겨 봅니다. 한국 드라마는 스토리와 배우들의 연기가 매우 인상적입니다. मलाई कोरियाली ड्रामा मनपर्छ, विशेष गरी रोमान्स र थ्रिलर शैलीका ड्रामाहरू हेर्न मनपर्छ। कोरियाली ड्रामाको कथा र कलाकारहरूको अभिनय निकै प्रभावशाली हुन्छ। फेरि पनि यसै प्रश्नसँग सम्बन्धित अर्को उत्तर पनि हामी प्र्याक्टिस गरौँ है त साथीहरू। 저는 K-팝을 좋아합니다. BTS와 블랙핑크의 노래를 자주 듣습니다. मलाई K-pop मनपर्छ। म प्राय BTS र ब्ल्याकपिङ्कका गीतहरू सुन्छु। हो, यसरी पनि तपाईहरुले एन्सर भन्न सक्नुहुन्छ है त। फेरि अर्को एन्सर हेरौँ यसैको। 저는 한국 영화를 좋아합니다. 기생충과 같은 영화는 스토리가 정말 독특하고 재미있습니다. मलाई कोरियाली चलचित्र मनपर्छ। प्यारासाइट जस्ता चलचित्रको कथा साँच्चै अद्वितीय र रमाइलो छ। फेरि पनि यसै प्रश्नसँग सम्बन्धित एउटा अन्तिम एन्सर हेरौँ है त साथीहरू। 저는 한국 음식을 좋아합니다. 특히 김치와 같은 반찬을 자주 먹습니다. मलाई कोरियन खाना मनपर्छ। विशेष गरी म प्राय किम्ची जस्ता साइड डिसहरू खान्छु। साथीहरू, यो त थियो पहिलो प्रश्नसँग रिलेटेड एन्सर। तपाईहरुले आफ्नो तरिकाले पनि एन्सरहरू बनाएर भन्न सक्नुहुन्छ। यो त एउटा चाहिँ डेमोको रूपमा चाहिँ मैले प्रस्तुत गरेको हो। अब हामी चाहिँ दोस्रो प्रश्नको उत्तरतिर जाउँ है त साथीहरू। यहाँ रहेको दोस्रो प्रश्न छ छासिने खोयाङ नाराएस इन्गी इन्नन थेचुङ मुनवानन मुवसिमनिका भनेर प्रश्न सोधेको छ है त। तपाईको जन्मथलो देशमा लोकप्रिय लोक संस्कृति के हो भनेर प्रश्न गरेको छ यहाँनिर तपाईहरुलाई। योसँग सम्बन्धित एन्सरहरू हामी प्र्याक्टिस गरौँ है त। 네팔에서는 축제가 대중문화의 큰 부분입니다. 특히 दशैं과 तिहार 같은 명절이 사람들이 함께 모여 전통 문화를 즐기는 중요한 기회입니다. नेपालमा पर्वहरूले लोकप्रिय संस्कृतिको ठूलो हिस्सा ओगट्छन्। विशेष गरी दशैं र तिहार जस्ता पर्वहरूमा मानिसहरू भेला भएर परम्परागत संस्कृतिमा रमाइलो गर्छन्। हो, यसरी तपाईहरुले पनि एन्सर आफैले बनाएर भन्न सक्नुहुन्छ। अब हामी यसकै चाहिँ दोस्रो एन्सर पनि हेरौँ है त। 네팔에서는 크리켓과 축구가 인기 있는 스포츠입니다. 특히 크리켓 경기를 좋아하는 젊은 사람들이 많습니다.
नेपालमा क्रिकेट र फुटबल लोकप्रिय खेलहरू हुन्। विशेष गरी क्रिकेट खेल हेर्न मन पराउने युवा धेरै छन्। फेरि हामी यसै प्रश्नसँग रिलेटेड अर्को पनि उत्तर हेरौँ है त। 네팔에서는 전통 음악과 춤이 매우 인기가 있습니다. 특히 도호리라는 전통 음악 형식은 사람들이 노래를 주고받으며 즐기는 형태입니다. 또한 축제 때 전통 춤도 많이 춥니다. नेपालमा परम्परागत सङ्गीत र नृत्य निकै लोकप्रिय छन्। विशेष गरी दोहोरी भन्ने परम्परागत सङ्गीत शैली हो, जहाँ मानिसहरूले एक अर्कालाई गीत गाएर रमाइलो गर्छन्। त्यस्तै पर्वको समयमा परम्परागत नृत्यहरू पनि धेरै गरिन्छ। साथीहरू, यसै प्रश्नसँग रिलेटेड एउटा अन्तिम उत्तर पनि हामी हेरौँ है त। 네팔에서는 네팔 영화가 인기가 있습니다. 요즘에는 로맨스와 코미디 장르의 영화가 많은 사랑을 받고 있습니다. 또한 몇몇 네팔 배우들은 국제적으로 유명합니다. नेपालमा नेपाली चलचित्र लोकप्रिय छन्। आजकल रोमान्स र कमेडी शैलीका चलचित्रहरू धेरै मन पराइन्छन्। केही नेपाली कलाकारहरू अन्तर्राष्ट्रिय रूपमा पनि प्रसिद्ध छन्। साथीहरू, आज हामीले यहाँनिर दुईटा प्रश्नको चाहिँ उत्तरहरू पढ्यौँ। तपाईहरुलाई आवश्यकता अनुसार तपाईहरुले आफ्नो उत्तरहरू आफ्नो तरिकाले चाहिँ बनाउन सक्नुहुन्छ। तपाईहरुलाई पक्कै पनि आजको भिडियो चाहिँ मन पर्यो भन्ने मैले आशा लिएको छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद भिडियो हेरिदिनु भएकोमा।